हेलो नमस्ते, फेरि भ्लग सुरु भयो अमृत जर्का मगरको। आज चाहिँ भ्लग किन बनाउन गइरहेको छु भने आज म बाजा बजाउन जाँदैछु। बाजा बजाउन जाँदैछु। गीत बाहिरबाट त्यो गरेर के चार्जर हजुर। आज चाहिँ म बाजा बजाउन जाँदैछु, तर बाजा बजाउन जानुभन्दा अगाडि म दोरी जान्छु। विजय दालाई भेट्न दोरी जान्छु। दोरीमा गएर मिठो टाइपको मोमो खाइन्छ होला सायद, हाम्रो फेभरेट मोमो पसलमा। तर यो ब्याग भेट्नलाई नि कस्तो झ्याउ लाग्छ हेर्नुहोस् न, मजा मजा। हेरिराख मायालु नजरले, सहेको घुम्ती रम्ला हजारौँ अहिले, सहेको घुम्ती रम्ला हजारौँ। चले जस्तो लगाइहाल्छ बाबाडे, देखे तिमीलाई आँखैको अगाडि, हेरिराख मायालु नजरले, चले जस्तो लगाइहाल्छ बाबाडे, देखे तिमीलाई आँखैको अगाडि, हेरिराख मायालु नजरले। कुन यो चस्मा लिएर जाउँ नि हजुर। अनि लाइटर कहाँ छ? हेरिराख मायालु नजरले, सहेको घुम्ती रम्ला। चाहिँदैन। हजुर।
त्यो पेन्ट सिलाइदिनु।
सरी सरी नो के यो यता तिम्रो काम के त झनै टाइम पास पनि हुन्छ होइन, रुम पनि सफा हुन्छ। मेरो हेलमेट र चाबी निकाल्दै म जुत्ता लाउँछु। ए साँच्चै यार, दाइलाई पनि ल्याइदियो भन न पानी, म भन्दै जान्छु। हजुर। अनि पानी त खानु पर्ला नि त नि, के पर्दैन? हजुर। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुल। खोइ चाबी
जाउँ न।
जुत्ता ला।
ल।
पता है काम गर्दाखेरि त जे पनि पाइन्छ भनेर, होइन? पानी लिएर आउनु पर्यो रे हजुर, जारको पानी। ए कसैले सोधे कसैले खोजे बजाइ सर्यो भन्थेन। म चाहिँ बाइक चढिसकेन, म अब दोरी जान्छु। दोरीमा विजय दाईलाई भेट्छु। दोरीबाट छुट्टीमा आएन, हिजो कुरा गरेको थिएँ। अब छुट्टी दिन्छ दिँदैन थाहा छैन, तर दिन चाहिँ दिन्छ। अब त्यहाँ गएर विजय दाईलाई भेट्छु। विजय दाईलाई भेटेर अनि मात्र उता धार्के जाने भने बाजा बजाउन धार्के भने। अब आउँदैछ अरे। सायद आजको भ्लग लामो हुनसक्छ, किनकि अब आज गएर भोलि बेलुका फर्किन्छु होला। भोलि बेलुका फर्केर म पर्सि मात्र हाल्छु होला। भोलि बेलुकाकोसम्म भ्लग हुन्छ होला। अब म बेलुकातिर मिल्यो भने बाजा बजाएको नि एकछिन हाल्छु, मिलेन भने भोलि हाल्छु। अब एकैचोटि उता धार्के जाने बेला भेट्छु है त। म दोरीमा जाँदैछु। अब म दोरीमा आइसकेको छु। बाइक यता छ, कहाँ छ भन्नु होला भने यहाँनिर छ ठ्याक्कै। यताबाट आउने, यताबाट आएँ, यताबाट आएँ, ठ्याक्कै ल यहाँनिर छ हाम्रो यो नोबल दोस्ती औषधि पसल मुनि छ ठ्याक्कै हाम्रो दोरी चाहिँ। यहाँ काम गर्ने मान्छे छ आज, त्यही भएर चाँडै नै आउनु भएको विजय दाइ नि। यहाँ हुनुहुन्छ हाम्रो विजय दादा, लजालु हुनुहुन्छ। हातले छेक्नु त, हातले छेक्नु न। फाइनली म चाहिँ दोरीबाट पनि निक्लिसकेँ। अब जानुपर्छ, साथीहरू पनि आउँदैछ अरे। खानी खोला भन्दै थियो, खानी खोला गएर भेटौँला है त। खानी खोला आइपुग्यो साथीहरू। गल्छीबाट अझै गाडी चढेको छैन अरे, तनाव गर्ने भयो। आएको आधी घन्टा हुन लागिसक्यो, अझै एक घन्टापछि आउने होला। कुरा कुरै हुने भयो। एक्लै बेघर खोजेर बस्दै गर भन्छ, अब बेघर कहाँ होला त। अब हामी चाहिँ ठ्याक्कै आइसक्यौँ है दुला घरमा। एकछिन बाजा बजाएर खाना लागेका मान्छे साथीहरू। उहाँ हुनुहुन्छ सुनारी सर, सनै वादक हुनुहुन्छ, सनियाको मेन मान्छे। उहाँ हुनुहुन्छ रमेश गेमी, उहाँ अलराउन्डर हुनुहुन्छ। यता हुनुहुन्छ गोकर्ण सर, यता हुनुहुन्छ ढोलक वादक, उता हुनुहुन्छ नरसिंह वादक, उता हुनुहुन्छ हाम्रो पल्लो छेउमा हुनुहुन्छ दिपक सरको भाइ बद्री सर, हाम्रो यहाँको ओनर। सबैलाई मताउने काम उहाँले गर्नुहुन्छ। उहाँ हुनुहुन्छ नरसिंह वादक। फाइनली हामीले बाजा बजाएर भ्याइसकेका छौँ। कति मेलो भ्यायो मामा हामीले? 3 मेलोमा एक मेलो भ्यायो,
बजाइयो 15,000 जति।
एक मेलो भ्याइयो। अब अझै 2 मेलो जति बाँकी छ।
नमस्ते आन्ध्राको जरुरत।
अरू के भन्नु छ? हामी त्यहाँ सुत्न जाँदैछौँ।
ओइ भाइ,
अब सुतिन्छ, भोलि बिहान फेरि दुला अन्माएर बालाजु जाने भनेको जन्ती।
उयो बाहिर बाहिर सञ्जीव, ऊ बाहिर दुई स्कुटर भारी छ, बाहिर बाहिर छ चिबा त।
आज हामी सुत्ने ठाउँ कता थाहा छैन, नहेर्नु न त्यसरी घुरेर। बत्ती छैन के हो? चार्ज गर्ने ठाउँ रहेछ ल, बत्ती नभए नि रहोस्। कता कता छ? ऊ त्यहाँ रहेछ मामा, त्यहाँ रोक्नु है। आफू चाहिँ सुत्न लागेको खासमा, मामाले हँसाएर सुत्न सकेको छैन। सबैजना सुत्न ठिक भइसक्यो यहाँनिर होइन।
यता चाहिँ मित लाउने भनेर तम्सिरहन्। यता मित लाउने अरे।
मित आएर कपाल बाँध्ने
अनि तपाईँ बुढा तपाईँले तलतिर लगा खाएन, बुढा प्यान्टी मात्र लाखा।
रेकर्ड गर्नुभएको
पैसा जति चाहिँ मेरो निकालेर अनि मित लाउने त्यस्तो नै हुन्छ।
20 रुपियाँ त
पैसा निकालेको कोही कहाँ कोही उसले मोबाइलमा देखेको।
मित लाउने चाहिँ उतातिर हुनुहुन्छ फेरि सुतिरहनु, उहाँसँग मित लाउने रे उहाँले।
अच्छा अच्छा।
5 रुपियाँ निकाल्छ, 20 रुपियाँ निकालेको 20 रुपियाँ।
सबैजना सुत्दैछ नि डङ।
खुचरो पैसा अरू चाहियो।
दाजु मित लाउनु न दाइ,
हुन्छ।
गोकर्णजी मित लाउनु न। ए हजुर किने
ओके ओके ओके।
रामचन्द्रे लाउनुहुन्छ? पुग्छ र?
हजुर।
होइन, साइनो त पछि गरौँ होला।
भेडा
हजुर होइन।
उठ्नु त उठ्नु, लगाइदिउँ न
लगाइदियो।
यस्तो रमाइलो गर्दा नि हजुर हजुर
डकुमेन्ट गर्नु पर्यो,
के हुन्छ र हुन त।
डकुमेन्ट गर्नु पर्यो।
अलि
उठ्नु न हजुर।
ल मित लाउनु भए लगाइहाल्नु है छिटो।
जग्गेमा लाउने भयो त, जग्गेमा लाउने भयो।
हजुर।
हजुर
आज हो
यहीँ भइहाल्छ नि, जग्गेमा त दिए पो जग्गा।
फेरि
भान्जा चाहिँ बाइक छ है।
हजुर
मिज्यूलाई केही लाइसेन्स लाग्यो बियर सियर केही
बान्जाकै
लाइसेन्स भान्जा भान्जा
हजुर,
ए कार्टुन होइन, छवटा भए पुग्छ होला, छवटा
कार्टुन चाहिँ हामी तोलादिन्छु।
छवटा ल्याउनु,
भइसक्यो होला मलाई कहाँ पुगिहाल्छ।
तिनवटा जति रेडबुल ल्याउनु त।
रेडबुल धेरै ल्याउनु नलाउने मान्छे
तिनवटा र छवटा जति।
होइन नि, दाइले के गर्ने?
यता मित उठ्दै उठेन।
पानीको बोतल।
ओ भान्जा जा त बियर।
पैसै त साथी छैन।
जाने बाइक छैन, उ त्यहाँ गएर
पैसा हरायो भने अनि
जानु न। के भोलि बिहान नआउनु के त मिज्यू तर के कम्प्लिमेन्ट हुनु पऱ्यो भने तपाईँले मलाई दाइ नभन्ने, मैले तपाईँलाई दाइ नभन्ने, मित भन्ने चाहिँ हुनु पऱ्यो है त, है त
ओ हजुर, हवस् हवस्।
है मिज्यू,
हाँस मिज्यू भन न, हाँस मिज्यू भन्ने।
ल मिज्यू है उठेर गरौँ
होइन, यतिका त मित त लाउनु हुन्न है। पहिले त्यसो यतिका त मित त लाउनु अलि सहनु अलि हल्का फुल्का त्यो अलि मित ला जस्तो हुनु पऱ्यो त्यो के।
होइन। अनि दर्शन भेट गर्ने, अनि भोलितिर लाउला, बेलुकातिर होटेलतिर गएर, होटेलतिर गएर ढोबेट त गरौँ न।
होइन, लायो भने अहिले रमेश, लायो भने अहिले लाउने, त्यो भोलि सेलीको कुरो हुँदैन।
हजुर।
त्यही त।
किन कुरो त तिमीले?
लाउनु भने त मिज्यूले
बडा दाइ है, लुगा फुगा ल्याउनु बडा लाउनु भयो नि है बडा के अरे।
त्यही त
होइन, मिल्न त मिल्छ अनुहार करिब करिब होइन,
हजुर हजुर, मिल्नु त मिल्छ होला दाइ।
मिल्छ नि।
मिल्नु पर्यो भने हित मिल्ने हो।
त्यही त।
हित मिल्ने हो क्या, हित मिल्ने
के तपाईँ लाउनुहुन्छ?
एज मिल्दैन हामीसित।
लाउन हजुर र म
एजले केही नै गर्दैन।
ल लाउनु भए लान्छु नि, अब भ्लग लामो भइसक्यो।
के अरे यताउता पार्टी सार्टी अब के राति के गर्ने अब 20-30 रुपियाँ पैसा
पार्टीको कुरै नगर्नु न।
होइन, पार्टी त बाइक छँदैछ त।
ल है ल,
होइन
त्यो मान्छेलाई उठ्नु भन्नु न, त्यो मान्छे किन
बल्छी
किन सिद्धियो टाइममा आँट्यो।
आँटिस्यो यहाँ।
हो।
कमले भाइ एकदम भाइले आँट्यो।
अनि लाउनु त लाउनु, मैले पनि लाएको छैन यो उमेर भयो होला 60 मात्रै लाएको छैन।
उठ्नु न तपाईँ पनि बुढा, मित लाउनु लगाइसक्यो।
ए तरिएको रमेश
बच्चा उठ्नु।
अलि भोलि फेरि नबोला नि फेरि।
ल
तिन ताले ठोक्नु, तिन ताले, तिन ताले।
कसरी कसरी हो त? अब मैले मित लाएको छैन है यसो।
सबैले खुसी, हजुर सबै खुसी हुनुहोस् है।
एकदम एकदम।
खुसी हुनु, टक्क ताली लाउनु,
हजुर
ताली अझ
ताली त ताली ताली।
भनेपछि कसरी?
मित लाउने कार्यक्रम चलिरहेको छ यहाँ।
हजुर हजुर हजुर।
होइन होइन, भनेपछि आजबाट मित भयो नि है।
भयो मित भयो हजुर, मित भयो हजुर।
भयो, अब हजुरलाई म मित हजुर भन्छु है त है।
एक कार्टन त चाहिने अहिले भोलि चाहिने।
सक्यो।
भोलि बिहान
खाना पर्दैन।
ल मित लगाएको कस्तो अनुभव भइरह बताइदिनुहोस्।
मेरो हितको मित उहाँ अहिलेसम्म मैले मित लाएको थिइनँ, भेट भयो।
हजुर। हजुर। हजुर।
अरे मिज्यूलाई अब
अब साइनो बताउनु पर्यो नि त, अब के साइनो पर्ने हो उहाँलाई बताइसक्यो
मिज्यू उहाँ चाहिँ मेरो दाजु।
दाइ भनेपछि उहाँले मित हजुर दाइ नै पर्छ, मित दाइ नै पर्छ।
नमस्ते दाजुलाई, नमस्ते।
हो।
अनि
उहाँ चाहिँ नि अब गाउँठाउँकै पुरेत बाको छोरो।
पुरेत बाबु छोरो
हजुर।
अरे अहिले चाहिँ उहाँ सर्दी जानु भएको छ।
छैन कहाँ सर्दी।
सर्दी त मेरोबाट नि जान, यहाँ फेरि यहीँबाट उता गएर चाहिँ पर्छ।
त्यस्तो रहेछ। उहाँ चाहिँ टोलकै
त्यति बाँकी छ यार, अलिक छोडेर।
टोलकै कुरो बुझ्नु न।
टोलको के
अनि उहाँ पनि उहाँ पछि
वापस टोल
अनि उहाँ पनि मेरो फुपू छोरो,
दाइ नै पर्छ है।
दानिश राई,
चलाउँछ उसले, च्यानल चलाउँछ उसले।
उहाँ चाहिँ
त्यसो
मुसा जस्तो दारी भएको उहाँ चाहिँ उहीँ टाढीतिर बस्नुहुन्छ। उहाँ मेरो भान्जा,
हजुर
जुन हजुरले भन्नुभयो नि कल्छीमा अमृत आउनुहुन्न भनेर, मेरो एकदम भान्जा, दुध भान्जा,
हजुर हजुर हजुर
नजिकको भान्जा एकदम
दिदीको छोरो।
हजुर हो।
अब म अब हजुरको मित भइहालेँ, हजुर मेरो मित भइहाल्नु भयो।
म भइहालेँ भन।
हजुर हजुर भयो। होइन हो, साँच्चै ख्याल त्यही भयो होइन।
अब कस्तो अनुभव भइरह भन्नु नि त।
अब यसो मान्छे अब राम्रो
अब
एकदम मलाई त हजुर चुलुम्म रमा डुब्या जस्तो भयो अहिले शीतल, किनभने मैले मित लाएको थिइनँ। अब उहाँ र म मित होइन, उहाँ र म मित भयौँ।
उता
अनि मेरो चाहिँ घरमा चाहिँ बुवा मम्मी, एउटा श्रीमती, पाँचवटा दिदीबहिनी थिए, सबैको बिहे भए होइन, जानुभयो। त्यही हो। अब मितको घरमा को को हुनुहुन्छ?
श्रीमती पनि बिहे भयो कि?
दिदी बहिनी भने
दिदीबहिनी पाँचवटा सबैको बिहे भयो त्यति हो।
उहाँ मितको घरमा को को हुनुहुन्छ मितज्यू?
हजुर अब मेरो घरमा भन्नुपर्दा चाहिँ अब बुवा मम्मी,
सोझै बोलिहाल्छ।
हजुर,
एउटा दाइ हुनुहुन्छ, भाउजू, अनि म, दिदीको बिहे भयो।
हजुरको बाँकी छ होइन?
हजुर
तिनवटा भन्ड्याङ भुन्डुङ भए होइन, भन्ड्याङ भुन्डुङ
हजुर, तिनवटा छोराहरू पनि छ।
हजुरको
साटो लिने एउटा त ल्याउनु पऱ्यो छोरो।
फेरि रमेश भन्नु
अनि कस्तो अनुभव भइरह मित मामा, मित लाउँदा पाउँदा?
हजुर
के के लाचा छ भन्नु।
अब भान्जा, अब मैले उहाँलाई पनि भान्जा पऱ्यो है।
पऱ्यो।
हजुर, ठुलो भान्जा, सानो भान्जा, त्यो पनि कालो भान्जा,
हजुर अब भोलि हजुरको नम्बर, उहाँ भान्जाको नम्बर, उहाँ दाइको जे जे छ है, यसो लिएर जानु पऱ्यो है।
छेउमा
यसो सम्पर्कमा यसो गरेर यताउता कुराकानी
हुन्छ हुन्छ
अब मिर्चीको लानु पऱ्यो भने मिर्चीले लिनु पऱ्यो।
गर्नु पऱ्यो है।
हजुर, त्यही त भोलि
भोलि पार्टी हुन्छ होला नि त।
हजुर
पार्टी
पार्टी त के होला?
मेरो तर्फबाट बिहानमा यहाँ कसार सेल, यहाँ मिज्यूको तर्फबाट बिहे घरमा मेरो पार्टी प्यालेसमै भोज है मिज्यू।
भोज त्यस्तो हुँदैन।
कस्तो त
कस्तो पार्टी दिने नदिने त्यो भन्नु त। ल
अर्को भेटमा हामी व्यवस्थित तालले हाम्रो साथीहरूलाई चाहिँ हामी गर्छौँ। मिज्यू र मेरो तर्फबाट हुन्छ नै के एउटा लुइची सहितको होइन हुन्छ, त्यो गरौँला, त्यो गरौँला होइन।
हुनु पर्यो।
गल्छीको सेकुवामा
हजुर
ल सक्यो।
अब हजुरहरूलाई चाहिँ कस्तो अनुभव भएको छ हामीले मित लाउँदा? हजुरलाई कस्तो लाग्यो प्रत्यक्ष चाहिँ नि मित लाए कार्यक्रममा?
एकदम राम्रो, एकदम राम्रो लाग्यो नि त मामा।
एकदम रमाइलो लागिरहेछ हामीलाई त, आनन्दले बसिया छ, खाइया छ।
दिउँसोतिर भए भए झन् रमाइलो हुन्थ्यो होला, चिसो सिसो लडाउँदै।
त्यही त।
जाउँ कि जाउँ लिनलाई, हाइवे त खुल्ला हुन्छ नि होइन?
जानु जानु।
मेरै पसको तन्ताले जाम भन्यो भने
तपाईँ मित मामाले मित लाउनु भएको उपलक्ष्यमा तपाईँले कि 2-4 हजार खर्च
सक्छ सक्छ।
ल जानु त।
मै जाने अनि फेरि
ओ बद्दै बद्दै उनी त हरियालीमा गएर आउनु त, धार्के हरियाली जान्न अरे।
चाबी दिइहाल्छु नि म। हरियालीमा फाइनली मित लागेको छ आज चाहिँ यहाँ।
अहिले जुरुङ हुनु पाउँदैन नि फेरि,
लिएर आइसकेपछि
बोतल बलियो भन्छ।
अब नभए यसो गरौँ त, अर्कोचोटि पनि भेट यसो भइहाल्छ साथीभाइहरू, भेट आयो भने यताउता पार्टीहरू गरौँला हजुर।
तिमीहरूले ल्याउँदाखेरि म एक चपाट कानमा हालिदिनु भइहाल्छ।
अब आज त के राति राति फेरि के गर्नु हो।
ल सुतौँ सुतौँ आजलाई सुतौँ,
ल आजलाई यसमै बिट मारौँ नि त, अर्को भेटमा चाहिँ हामी।
आज यतिमै बिट मारौँ। अब हामी भोलि भेटौँला है त। गुड मर्निङ गाइस, हामी चाहिँ उठिसकेका छौँ। हल्का सिमसिम पानी पऱ्यो भएर बाजा गर्नु परेको छैन। 9 बजीतिर आउनु हुने रे, त्यही भएर पर्ने छ। गुड मर्निङ गर्नु अङ्कल, गुड मर्निङ।
मर्निङ हजुर, मर्निङ।
अब काम छैन, बिहान बिहान उठ्यो भ्लग बनाउनु थाल्यो। अब फेरि फुत्तै तलतिर खस्यो भने चाहिँ। तपाईँहरू भोलि भेट्ने रे बाबा जानलाई?
भोलि
म एकजना मान्छे पाइदिएन, म वहीँ बस्थेँ, तपाईँहरूलाई बाइक छोडिदिन्थेँ, तपाईँहरूलाई पनि सहिलो हुन्थ्यो बेलुका आउनलाई, मलाई पनि सहिलो हुन्थ्यो। मान्छे पाउँदैन,
मान्छे
दमा हान्ने मान्छे मात्र पाएर यतैबाटै गाउँ जाने भयो भने म बाइक छोडिदिनु हुन्थ्यो, तपाईँहरू दुईजना काठमाडौँ आउनु पनि सहिलो हुन्थ्यो। कति मिल्थ्यो है?
हुन्छ के
त्यो मान्छेहरू चाहिँ कहाँ बाजा बजाएर आयो कि
त्यो मान्छेहरू अहिले त उतै छन्, अब गाउँमै।
कता गाउँमै?
अब बेलुका भोलि नभए भनेपछि जाम पर्छ नि त, बेलुकै फर्किने होला, काठमाडौँ बेलुकै आएर बस्ने होला।
ए माटो न त एउटालाई यहीँ बस भन्न पाएन भने को होला?
त्यो टोइसाको साथीहरू हो, तिनीहरू फेरि कतिजना 9 जनाको टिम होला।
फेरि एकजना बस्यो भने फेरि उयो फेरि बाइकमा दुईजना, तपाईँहरू दुईजना जान्छ, एकजना फेरि यहाँ अल्टर हुन्छ।
फेरि अल्टर।
जानु पर्ने, भित्रै रमाइलो छ, गफ मजा मजाको भइरह। गफ सुन्न जानु पर्यो कि बाबा जानु पर्दैन, सबै डाँडो सोधे त।
ऊ कस्तो कस्तो पाराले के के हुन्छ हो, त्यस्तो तालले हिँड्थ्यो क्या त्यो बुढो
प्यारालाइसिस।
त्यो त कहीँ
है।
त्यो त काइला
अर्को बुढो,
दिपक हो।
दिपक यादव काले
अर्को थियो त्यो बुढो, काले बुढो।
होइन, दिपक बाबु कहाँ
दिपक यादव।
त्यो होइन दिपक बाबु।
ऊ के सुनाइले भने।
लाग्दैछौँ हामी बेघरतर्फ, तर बेघरमा खासै मान्छे देख्दिनँ, बेघर जस्तै लागिरहेको छैन, गाउँमा जस्तो हुँदैन बजारमा। मित्ला भोलिपल्ट के कस्तो भइरहेको त मामा?
बहुत रमाइलो छ नि।
म 3 सालको नम्बर पाएपछि कस्तो हुन्छ अब?
अब सन्जु गाउँ।
सब भोटे नभएदेखि को बोक्थ्यो लौभारी। मगर हो सगर चेपाङ हो पानी धरती हो गुरुङ। चलित्र यिनको लौ देख्दाखेरि जिउ हुन्छ जुरुङ्ग। खानामा तितो त्यो कण्ठकारी गुणले भरिएको।
दाई हाम्रै हुन् भाइ कलाले भरिए।
कता अविनाश, मैले तिमीले फोन गरेको थिएँ हिजो, मैले गरेको मऱ्यो, लाग्दै लाग्दैन।
दाइ दुईटा लाइनमा अनि नारायण भन्नु पर्थ्यो, किन नारायण
त्यसरी हुँदैन नि त, कहाँ यो गीत
दाइ भन्नु।
होइन, मैले तिमीले फोन गरेको थिएँ पछि फोन
शिरको रक्षा दमैले, प्राणको रक्षा दमै कामीले गर्छ, शिरको दमाईले।
होइन, तिमीले गर्ने बित्तिकै हिजो अहिले गरेको थिएँ नि।
हिजोको हिसाब मिल्दैन होला आजको कमाइ।
हो, तिमीले गर्ने बित्तिकै पछि काटियो, मैले गर्न थालेँ, मऱ्यो, लाग्दै लागेन। कता हो र अहिले?
प्राणको रक्षा
घरै हो?
प्राणको रक्षा कामीले गर्छ, सज्जनले ठग्दैन।
ए, भ्याइसक्यो र भाइ, सबै सिद्धियो?
आमाको दुध बाउको रगत कहीँ पनि दब्दैन। नारायण
म त यता बाजातिर छु, काखतिर छु आज।
रोएर मर्दिन, हरे राम रोएर मर्दिन, हरे राम रोएर मर्दिन, हरे राम रोएर मर्दिन।
गाडीमा हो कि यता
जनाइको डोरो बाहुनको छोरो रोएर मर्दैन।
जाने हो हामी त ऊभन्दा बाहेक।
हरे राम बाहुनको छोरो बाहुनको छोरो रोएर मर्दैन।